भागो प्रमुखमाथि चाहिँ किनकि लगातार किन यस्तो आरोप पनि त आइरहेको छ नि त, किनकि जुन प्रकारको घोटाला पनि भइरहेको थियो हैन, एउटा त तपाईँको के अरे पानीमाथि लिएर धेरै विवादहरू भयो हैन, सुन्नुहोस् हैन, प्रमाणित भएन, तर अब के अरे सोसियल मिडियाको द्वारा त धेरै देखियो नि त हैन।
प्रमाणित भएन, प्रमाणित भएन।
अर्को कुरा शिक्षामाथि पनि त्यस्तै भइरहेको थियो। त्यसै कारणले गर्दाखेरि जब यो 5 डेसिमिल लिएर आयो, 5 डेसिमिल पनि एउटा बैठक पनि भएको थियो, बैठकमा पनि धेरै प्यानल डिस्कसन पनि भयो है। त्यसबाट पनि तर भागो प्रमुखबाट चाहिँ कुनै पनि पक्षबाट चाहिँ यस्तो लिखित रूपमा त दिएको छैन नि त कि लु भागो प्रमुखले 5 डेसिमिल जमिन दियो तर रिजुम जमिन पनि उदाकै हो भनेर लिखित रूपमा त भागो प्रमुखले कुनै पनि दिनु सकेको छैन नि त, खालि उसले आश्वासन दिएको छ कि भएको छ। र अर्को कुरा यो हो कि जुन 5 डेसिमिल दिँदैछ भागो प्रमुखको चाहिँ एउटा स्ट्यान्ड छ कि यसमा चाहिँ लोन लिनु सक्छ अरे, पढाउनु सक्छ अरे नानीहरूलाई। र प्रश्न जनताको यो पनि छ नि त कि जब भागो प्रमुखले पहाडमा बेरोजगारी खतम गर्छु भनिरहेको छ, आफै पनि हामी हैन युनिभर्सिटी लाएर आफै पढाउँछु भन्दैछ, तर पढाउनुको लागि पनि अब लोन निकाल्नु अरे, तर लोन निकालेर भोलिको दिनमा त्यो लोन चुक्ता गर्नु सकेन भने त्यो जमिन के हुन्छ, त्यो जमिन पनि ब्याङ्ककोमै जान्छ। यो सबै प्रश्नहरूले गर्दाखेरि विरोध चाहिँ उम्रिरहेको छ भागो प्रमुखमाथि।
होइन, सुन्नुहोस्, यो त यस्तो हो कि, सुन्नुहोस् न, यो सिम्पल एउटा
एउटा हैन, एउटा कम्प्लिट हैन, एउटा कम्प्लिट राम्रो हैन त्यो कुनै पनि चिज त जनतालाई त पस्केर दिएको छैन नि त। किनकि अब तपाईँले भन्नुभयो पञ्चायत इलेक्सन हामीले लिएर आयौँ भन्नुभयो, तर पञ्चायत इलेक्सन लिएर आयो तर तपाईँहरूले काहीँ न काहीँ जनताले जुन भोट दिएर जिताएको त्यो भोटको पनि त अपमान गर्यो नि त। किन गर्यो भन्दाखेरि जहाँ चाहिँ पञ्चायत समितिहरूले हैन बोर्ड गठन गर्नु जाँदाखेरि त्यहाँ भागो प्रमुख ढुक्क गएर बस्यो, बोर्ड गठन बोर्डै चेन्ज गरिदियो हैन, सुन्नु हैन, ओभरअल कुरा भने मैले लु हैन, लु के भयो त्यो म भन्नु चाहन्न हैन, प्रमाणित छैन, तर काहीँ न काहीँ भागो प्रमुखले स्वस्थ राजनीति नगर्नु कारणले गर्दाखेरि त काहीँ न काहीँ यो चिजहरू निस्किरहेको छ नि त। किनकि मान्छेलाई शङ्का आउँछ नि त, किनकि पहिलादेखिको राम्रो काम गरेको भए हैन, जस्तो कि भाइले पनि भनेको थियो,
यो यस्तो हो, भाइलाई चाहिँ म यो भन्न चाहन्छु, हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले स्वस्थ राजनीति गरेको छ र नै आज विभिन्न दलका नेतृत्वहरूले नारा लगाइरहेको छ, हाम्रो कुराकानी भइरहेको
अनुपज्यू हैन, तर भाइले पनि भनेको थियो, भाइ हैन, भाइले पनि भनेको थियो कि चोर हैन सुन्नु, चोर अगर मन्दिरमा गयो भने त्यो पूजा गर्नु गएको भन्दैन भन्छ नि त, उसले चोर नै गएको भन्छ नि त। किनकि भागो प्रमुखको बारम्बार यो लालचन आइरहेको छ नि त, केही न केही चिज गरिरहेको। पञ्चायत इलेक्सनमा पनि ठुलो उदाहरण थियो यो हैन है। यो चाहिँ एउटा समस्त रूपमा छ। हेर्नुहोस् है, हामी सबै गोर्खा जाति हो, हामी एक अर्कामाथि आरोप विरारोप गरेर एक अर्कालाई हिर्का हिर्की गरेर केही फाइदा छैन हैन र। किनकि सबै चिज त अपरेट नमन्नाबाट भइरहेको छ, यो चिजहरू हैन नमन्नाबाट भइरहेछ। तर जब पञ्चायत इलेक्सन यति राम्रो भइरहेछ भने पञ्चायत इलेक्सनमा हामीले धेरै कुरो अपोजहरू देख्नुमा पायौँ, धेरै कुरो यस्तो प्रमाणहरू छ। मेबी त्यो कोही मान्छे आउँदैन त्यति अगाडि, तर धेरै कुरो यस्तो चिजहरू छ। त्यो स्वस्थ राजनीति नभएको कारणले गर्दाखेरि मान्छेकोमा एउटा प्रश्न आउँछ नि त, यो पनि के चाले हो भनेर। बुझ्नुभयो अनुपज्यू?
है। मैले बुझेँ कि अब अलिकति मैले भन्नै पर्ने हुन्छ, स्वस्थ राजनीति चाहिँ केलाई भनिन्छ भन्ने। अब यहाँनिर यदि हामीले यसको स्वच्छ राजनीतिको चाहिँ डेफिनेसन दिनु पऱ्यो भने चाहिँ सायद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन चाहिँ राजनीति अहिले 2017देखि यता गरिरहेको छ र हाम्रो तेस्रो स्थापना दिवस भर्खरै मात्र हामीले मनायौँ र स्वस्थ राजनीति चाहिँ यसलाई भन्छ। आज हर कसैले आफ्नो विरोध जताउनु पाइरहेको छ, आफूले विरोध गर्नु पाइरहेको छ, के भएन उसले खुलेर अगाडि आउनु पाइरहेको छ।
होइन, यो त होइन, पहाडमा यो त भइरहेको थियो, यस्तो होइन, यस्तो भन्नु गलत हो, यस्तो भन्नु गलत हो तपाईँहरूकोबाट चाहिँ।
मान्नुहोस् न, हामीले 2007देखिको यता देख्यौँ। हेर्नुहोस्, म 86को कुरा गर्दिनँ, 86मा म थिइनँ, म त्यस्तो म्याच्योर थिइनँ कि I was not mature enough to do the politics, म थिइनँ। तर 2007देखि यता चाहिँ हामी एकदमै मन मस्तिष्कबाट हामीलाई थाहा छ कि हामी चाहिँ एकदम म्याच्योर इनफ थियौँ कि हामीले राजनीति बुझ्ने भइसकेका थियौँ। त हुनैसक्छ म 2007देखि राजनीति गरेको व्यक्ति पनि होइन, त्यो कारण म 2007मा के भयो मलाई थाहा छैन। तर म as a critics, I was a critics, I used to write in different newspapers, म न्युज पेपर्सहरूमा लेख्ने गर्थेँ है, म एउटा लेखकको रूपमा काम गरेको हो मैले। तर के हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ अहिले के भएको छ भने यो मान्नुहोस् चाहे नमान्नुहोस्, यो यथार्थको राजनीति जो हामी गर्दैछौँ नि, यो यथार्थको राजनीतिलाई चाहिँ कतिपय हामीलाई जतिले म्यान्डेट दिएर भोट जिताएको हाम्रो जनता जनार्दनलाई त म एकदम सिरोपर राखेर म यो भन्नु, कतिपय यस्ता छन् जसले चाहिँ हाम्रो यो यथार्थको राजनीतिलाई पचाएको छैन।
उहाँहरूले अझै पनि ढाँटेर नै राजनीति गर्नुपर्छ भन्ने उनीहरूको माइन्ड सेट छ।
तर होइन, तर अनुपज्यू यसमा चाहिँ ठुलो प्रश्न आउँछ। तपाईँले जस्तो भन्नुभयो होइन कि स्वस्थ राजनीति, तर यो भर्खरको जनसभामा जुन प्रकारको ब्लोनले भन्यो, खुल्ला रूपमा भन्यो कि अब चाहिँ म काम भनेको म मेरो मान्छेलाई मात्रै दिन्छु, म मेरो समष्टिको मान्छेलाई मात्रै दिन्छु। जब यो सब चिज टिप्पणी आउँदैछ भनेपछि जनताले के सोध्छ त? आलोकान्त मुनिको त्यो धम्की, आलोकान्त मुनिको त्यो धम्की, केशवराज पोखरेल, यो सबै कोर टिम मेम्बर हो
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, हामी भारतीय गोर्खा,
तपाईँहरू होइन, तपाईँहरूको कोर टिम मेम्बरले चाहिँ जब यस्तो धम्की दिइरहेको छन् होइन, अमृत योजनले कस्तो धम्की दिइरहेको छन् त्यहाँबाट, तर त्यो धम्की कसलाई दिएको हो? त्यो धम्की त त्यो जनतालाई पनि दिएको होइन त। त्यो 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 सब भनिरहेको छ, यसको विरुद्धमा यसमा केही पनि भनेको छैन तपाईँको अध्यक्षले होइन, ताकि उसले भन्दैछ म मेरो मान्छेलाई मात्रै नोकरी दिन्छु भनेछ, ताकि उसको मान्छेले मात्रै गरेर के आज जिटिएमा चेयरमा बसेको हो?
यसको तपाईँको प्रश्नको जवाबमा म यति नै भन्न चाहन्छु, भारतीय
अनि कुन चाहिँ स्वस्थ राजनीतिको तपाईँ कुरा गर्नुहुँदैछ पहाडमा?
गोर्खा प्रजातान्त्रिक मोर्चाका मानौँ है, हेर्नुहोस् हामी मान्छे हो, मान्नुहोस् चाहे नमान्नुहोस्, तपाईँको च्यानलमा अहिले यो हाम्रो यो डिस्कसन त नभनौँ, एउटा राम्रो तपाईँले सौहार्दपूर्ण वातावरणमा एउटा भाइसँगको एउटा राम्रो यो 5 डेसिमल जमिनमाथि जुन चाहिँ चर्चा परिचर्चा हामी गरिरहेका छौँ, तपाईँ अहिले पनि खोलेर हेर्नुहोस्, यहाँनिर भाइको लागि चाहिँ थम्सअप कति होला, अनुप रामुदामुको लागि चाहिँ गाली पुरा छ।
ले कुन चाहिँ स्वस्थ राजनीति गर्दैछ? होइन,
हेर्नुहोस्, मान्नुहोस् न, एउटा कुरो मान्नुहोस् न, यो कुरो मान्नुहोस् न। भन्नुको मतलब के हो भने हामी पनि के हो, मान्छे हो, कहीँ न कतै कहीँ न कहीँ घोचेको घोचेकै, यतैबाट घोच्छ, उता राम्रो गर्दा पनि घोचेकै छ, बोल्दा पनि घोचेकै छ, नबोल्दा पनि घोचेकै छ। भनेपछि हाम्रो पनि काहीँ न काहीँ हुनैसक्छ त्यो सीमा नाघेको क्या, नाकबाट माथि पुगेको पानी। तर भारतीय गोर्खा, म एज अ प्रवक्ता, म खरसाङ महकुमा समितिको प्रवक्ताको हैसियतले म चाहिँ भन्न चाहन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले शान्ति सुरक्षा जनताको हितमा काम गर्ने हामी नेतृत्व भएकोले कतिपय ठाउँमा यो विगतको यो के भन्छ हाम्रो जुन चाहिँ दार्जिलिङको जनसभा विषय लिएर धेरै चर्चा परिचर्चा चुल्लिए तापनि एउटा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गर्ने नेतृत्व पनि हामी के हो, हामी पनि मान्छे हो, कहीँ कतै बुझ्नुपर्छ।
फ्रस्ट्रेसन हो मतलब त्यो चाहिँ।
हामीलाई यति धेरै गाली गर्छ, यति धेरै गाली गर्छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, हामीले त कुनै एउटा मिडियामा आएर एउटा केही राख्नु, आफ्नो कुरो राख्नु पर्दा पनि त्यो भरि यति नराम्रो नराम्रो गाली गलोज, यति नराम्रो नराम्रो स्तरमा छ मान्छे भनेपछि त्यो आक्रोश, सुन्नुहोस्, त्यो आक्रोश ती जनताको लागि हो जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेताहरूलाई रात दिन गाली गर्ने काम गरिरहेका छन्।
किन चाहिँ गर्छन् होला र अनुपज्यू, किन चाहिँ गर्छन् होला र? त्यसमा पनि केही तपाईँहरूले सोच्नु भएको छ?
हेर्नुहोस्, हामीले समस्तमा समग्र जनतालाई, जनता जनार्दन जसले हामीलाई जिताएर आज यो ठाउँसम्म पुर्याएको छ, उहाँहरूको त हामी नेता होइन, हामी सेवक हो। र सम्माननीय अनित थापाज्यूले सेवक भएर नै काम गर्नुभएको छ, हामी पनि आजसम्म सेवक भएर नै काम गरेको छौँ। मेरो भनाइ यति हो, म एज अ प्रवक्ता खरसाङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हैसियतले यो भन्न चाहन्छु, हामी समस्त जनता हाम्रो निम्ति एकै हुन्, तर ती मध्ये कतिपय एउटा हुन्छ नि, एउटा बोराभित्र पनि एउटा दुइटा कुहिएको हुन्छ नि, यी कुहिएकाहरूले जसले चाहिँ रात दिन हामीलाई हाम्रो लुगा पनि गनाउने मान्छेहरूको लागि हो यो चेतावनी।
होइन, तर होइन चेतावनी माने चेतावनी हो, तर त्यो त राइट वे होइन नि त होइन, कि जनसभामा भेला भएर चाहिँ यो भन्नु चाहिँ, यो चाहिँ किनकि उहाँ त एउटा मान्छे होइन नि त, उहाँलाई त मेन्डेट दिएर बसाएको हो होइन, उहाँ त जनताको प्रतिनिधि हो नि त। ब्लोन त खालि ब्लोन मात्रै होइन नि त, उसको फ्यामिली मात्रै होइन नि त, पार्टी मात्रै होइन नि त, एउटा सभासद हो, जनताले मेन्डेट दिएर पठाएको हो उसलाई। अनि उसकोबाट चाहिँ यस्तो कुरा भन्नु भन्दाखेरि चाहिँ यो चाहिँ कतिसम्म घातकपूर्ण हो पहाडको हितको लागि, पहाडको पोलिटिक्सको लागि, पहाडको परिवर्तनको लागि। जुन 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 परिवर्तन तपाईँले लिएर आए भनिरहेको छन्, तर त्यो परिवर्तनमा यस्तो प्रकारको वातावरण तपाईँले सिर्जना गर्नु कोसिस गर्दैछ, किनकि लडाइँ झगडा अब सुरु पनि भइरहेको छन्, पहाडमा हिंसात्मक लडाइँ पनि भइरहेको छन् होइन र, ताकि कहीँ न कहीँ प्रजातान्त्रिक मोर्चाकै टिमबाट यस्तो खालेको आइरहेको छ।
सुन्नुहोस् न, यो चाहिँ के हो भने नि,
त्यसै कारणले गर्दाखेरि त मेबी जनताहरू खुस छैन होला भनेर त्यो जनताहरू जो तपाईँले कुहिएको चिज भन्दैछ
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि जनता खुसी नभएको भए जिटिए इलेक्सनमा हामीले एउटा चाहिँ एब्सोल्युट म्यान्डेट ल्याएर हामी आज सत्तामा हुने थिएनौँ है।
होइन होइन होइन, जिटिएमा मेन्डेट दिएको कारणले गर्दा त्यो आक्रोशमा त किनकि हामीले जनताले जुन जुन आशा अपेक्षा राखेर हामीले भागो प्रमुखलाई जितायौँ, जिटिए चेयर बनायौँ, त्यो आशा अपेक्षाको होइन मा हिसाबले कामना गरिदिँदाखेरि मेबी जनताको आक्रोश निस्केको त्यो पनि त हुनसक्छ होला नि त अनुपज्यू होइन।
र यसरी नै होइन,
त्यो चाहिँ होइन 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 त्यो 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 जुन आक्रोश हुन्छ त्यसलाई पोजिटिभ पनि लाउन सक्छ नि त, किनकि हामी त्यसको माथि मात्रै रिसाउँछौँ जसको माथि हामीलाई आशा हुन्छ कि उसले चाहिँ गर्छ है भनेर। हेर्नुहोस् है, जसको माथि आशै छैन उसले हामी किन रिसाउनु, मतलबै हुँदैन नि। मतलब कि भोलिको दिनमा तपाईँसँग कोही मतलबै छैन भनेपछि त घरको मान्छेबाट पनि त तपाईँलाई केही आशा हुन्छ नि त, अनि त कराउँछ होला है यस्तो उस्तो भनेर, हो कि होइन? आशा छ नि त।
र एउटा कुरो के हो भने मैले अघि पनि भने, फेरि पनि भन्दैछु,
अनि त्यसको विरोधमा त यस्तो खाले जुन प्रकारको भाषाको प्रयोग गर्यो त्यो त उचित होइन होला नि त। एउटा जनप्रतिनिधि भएर त के भन्नुहुन्छ? एउटा तपाईँ हेर्नुहोस् है, तपाईँले भन्नुभयो कि हामी मान्छे हो भनेर भन्नुभयो, तर आजको दिनमा लु तपाईँ पार्टी अलग खालि अनुप होइन, एउटा गोर्खा मात्रै भएर सोच्नुहोस् कि के जुन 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 प्रकारको वर्ड युज गर्यो, जुन प्रकारको उहाँले भाषण दियो, त्यो के पहाडको हितको लागि राम्रो भाषण दिएको हो त? होइन, गलतलाई गलत भन्नुहोस्, यस्तो होइन पार्टीको छत्रछायामा छु भनेर चाहिँ गलतलाई पनि सही नै भन्नुपर्ने जरुरी छैन नि त, किनकि हामीहरू सबै गोर्खै त हो।
कुरो के हो गलत होइन, मैले गलत होइन, म पक्का हो, म तपाईँको कुरोमा सहमत छु। मैले अघि पनि भनिहालेँ कि म एज अ खरसाङ महकुमा प्रवक्ताको हैसियतले भारतीय गोर्खा प्रजातन्त्रीको पक्ष राख्दाखेरि हामी कुनै पनि जनता जनार्दन पहाडभरि बसोबासो गर्ने समस्त जनता हाम्रो लागि एकै हो, हामीले सबैको लागि काम गरेका हुन्छौँ है। र कसै एकजना हाम्रै नेतृत्वहरूबाट के कस्तो कसले बोल्यो भन्ने कुरोमा त्यो कुरोलाई मैले यति ध्यानपूर्वक म दिएर अथवा मैले त्यो कुरोलाई डिफेन्ड गर्न खोजेको होइन। तर हेर्नुहोस् अहिले गलत
होइन, गलत हो कि होइन? होइन अनुपज्यू, खुल्ला रूपमा भन्नुहोस्, गलत हो कि होइन त्यो चिज? जनसभामा मान्छेलाई बोलाएर म आफ्नो समष्टिको मान्छेलाई मात्रै काम दिन्छु, जे गर्नु छ गर तो भन्नु, यो शब्दको प्रयोग एउटा टिचरले भन्नु, यो होइन, एउटा टिचरसँग उहाँले नानीहरूलाई पनि त पढाउँछ नि त, कतिजनाको घरबाट नानीहरू जान्छ, अब के अपेक्षाले नानीलाई पठाउँ ताकि टिचर यस्तो छ भनेपछि जे गर्नु छ गर तो, यो खाले वर्डहरू युज गरिरहेको छ। हामी आफ्नो मान्छेलाई मात्रै त्यो गलतलाई गलत भन्नु त
होइन,
सिक्नु पऱ्यो नि त, गलतलाई गलत भन्नु त त्यो त आँट आउनु पऱ्यो नि त भागो प्रमुखले।
त्यसमा प्रोमेस्टर ब्लोनज्यूले हुनै सक्छ, उहाँको त्यो एउटा आक्रोश रिसको बेलामा आक्रोश उहाँले देखाउनु भयो हो, हामी त्यसलाई गर्दैन।
होइन, आक्रोशमा भयो भने पनि त एउटा अरे आक्रोशमा भए पनि एउटा जनप्रतिनिधि हो अनुपज्यू, आक्रोशमा भए पनि एउटा जनप्रतिनिधि हो, एउटा टिचर हो, जनप्रतिनिधि एउटा टिचरले यो शब्दको वर्ड युज गर्नु अनि तपाईँले भन्नुहुँदैछ कि पहाडमा गणतन्त्र र एकदम स्वच्छ वातावरणको राजनीति फर्काएर लिएर आयौँ र यस्तो प्रकारको भाषण त अरूले त दिएको छैन नि त पहाडमा, र स्वस्थ प्रकारको
एज अ हो हामी होइन, पहाडमा भाषण अरूले दिएको छ छैन है, तपाईँले सायद यहाँनिर हेर्नु हामी भुटानको कुराहरू, कुराहरू त्यसले भएकै हो है।
होइन हामीले न्यायालय हेरौँ हो, तर सत्ताधर पार्टीको होइन अरूकोमा त सत्तै छैन, उनीहरूले त यस्तो खाले भाषण दिनु पनि सक्दैन नि त।
तर
जसकोमा सत्ता छ उसकोमा अपेक्षा छ, आशा छ जनताको कि उहाँले जनताको हितको लागि राम्रो गर्छ होइन। किनकि हेर्नुहोस् है, आजको दिनमा 6-7 हजार रुपियाँको लागि हाम्रो यहाँको नानी केटाकेटी बिहार युपी जान्छ काम गर्नुको लागि, हो कि होइन? त्यो थाहा छ सबैलाई। यहाँबाट 6-7 हजार म्याक्सिमम् 10,000 पाउला, तर त्यही जब यहाँ पाउनु पर्ने नि त। तर यहाँ उहाँले भन्दैछ म मेरो मान्छेलाई मात्रै दिन्छु होइन र। अनि यो सब गर्दाखेरि त काहीँ न काहीँ तपाईँहरूको माथि टिप्पणीहरू आइरहेको हुन्छ, गलत टिप्पणीहरू आइरहेको हुन्छन्, किनकि यो शब्द, किनकि यो वाक्यलाई त सुधार्नु त सक्छ नि त।
होइन, मैले मेरो पक्ष राख्नुपर्दा मैले भनिहालेँ, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सिपाहीको हैसियतले हाम्रो निम्ति हरेक जनताको उत्तिकै महत्त्व छ, जसले हामीलाई आज यहाँ पुर्याएका छन्। उनीहरूको महत्त्वपूर्ण योगदानले हामी आज एउटा नेतृत्वमा बसेका छौँ। हामी कुनै नेता होइन, हामी सेवक भएर काम गर्नेछौँ। हो, हामी मान्छौँ कतिपय ठाउँमा एउटा
त्यो गलत हो कि होइन, यति मात्रै भनिदिनुहोस् न खालि।
होइन, मैले भन्दैछु हाम्रो
गलतलाई गलत भन्नु त सिक्नु पर्यो नि त अनुपज्यू।
कतिपय ठाउँमा हामीले बोल्ने क्रममा हामीलाई त्यो विभिन्न किसिमको लालसाना नमन पर्ने मान्छेको काम गर्नु छ भनेको जस्तो खाले लालसाना र टिप्पणीहरू आउँदाखेरि कहिलेकाहीँ एउटा आफ्नो जुन भाषा शैली अथवा भाषामा त्यो सही शब्दको प्रयोग हुन नसकेको हुनसक्छ र यस कुरोलाई अब एज अ प्रवक्ताको हैसियतले अवश्य नै
ल ठिकै छ, ल ठिकै छ। होइन लु माने कि उहाँको यो आक्रोश थियो अरे, त्यो भन्यो अरे, तर रुदेन लेप्चाज्यू उहाँ एउटा विधायक बनाए खरसाङबाट, उहाँको पनि त एउटा यो भाषण छ नि त। रुदेन लेप्चा के अरे कालिम्पोङबाट विधायक बनाएको रुदेन लेप्चा, कालिम्पोङको डल्ले बागडोर उसको हातमा थियो। उहाँले बिचबिचमा त उहाँले यो पनि भनेको थियो कि हाम्रो लागि 3 टायर राम्रो हो जिटिए भन्दा, यो पनि उहाँले पुरा यसको पनि पुरा होइन भनी भनाइ होइन भट्टाइ हिँड्यो, कोही बात छैन, उहाँ एमएलए पनि हो, हामी रेस्पेक्ट पनि गर्छ कालिम्पोङबाट। तर उहाँले पनि त यो के अरे भर्खरै तपाईँको स्थापना दिवसमा उहाँले भन्यो कि पहाडको जनता चाहिँ के तराई डुवर्स भन्दा पनि त्यो हो, ज्ञानी हो बेसी, जो 5 डेसिमल जमिन चाहिँ नथापेको भनेर। यो सब चाहिँ यसलाई चाहिँ हामीले के भनौँ त भन्नुहोस् त?
होइन
यो चाहिँ शब्दलाई चाहिँ हामीले, यो शब्दले चाहिँ हामी के बुझौँ? पहाडको जनताले के बुझोस्? त्यही पहाडको जनताले गर्दाखेरि ऊ एमएलए भएको हो होइन, त्यही पहाडको जनता नै बुद्धि र ज्ञानी भएर नै उहाँको भोटले नै त भएको एमएलए।
हो कि होइन? तराई डुवर्सको भोटले त उहाँ एमएलए भएको होइन नि। तर आज पहाडको जनतालाई नै उहाँले यो शब्द युज गर्दैछ भनेपछि यसले चाहिँ हामी के बुझ्यौँ? पहाडको जनताले के बुझोस् त भन्नुहोस् त? भागो प्रमुखमाथि के बुझोस्? उहाँको नीति, उहाँको सोच विचार के बुझोस्?
यसको एउटा एकदमै हेर्नुहोस्, यसमा म के भन्न चाहन्छु भने हामीले पहाडको जनता बेसी बुझ्ने भएको छ भन्नु खोजे होइन। हेर्नुहोस्, सिम्पल्ली
होइन, भन्नु त त्यही भनेको नि त, किन चाहिँ बेसी बाठे भएको हो पहाडको जनता चाहिँ भन्नु यही खोजेको नि त होइन?
होइन, त्यस्तो मतलब
ताकि तराई डुवर्सको मान्छेले 5 डेसिमिल जमिन उहाँले भने मैले डुवर्सको मान्छेसँग पनि बात मारेँ, त्यहाँहरू राम्रै थियो, नागलगढातिर बात मारे ठिकै छ, उहाँले थापिरहेछ। हाम्रो पहाडको जनता चाहिँ किन त्यो बाठे भएको भन्नु खोजेको त यही हो नि त, होइन र? हेर्नुहोस् है अनुपज्यू, यसमा राजनीति गर्नु के जरुरतै छैन हामीलाई, यसमा राजनीति गर्नु जरुरतै छैन, यसमा पक्ष विपक्ष केही छैन।
वास्तविकता के हो भने पहाडमा हेर्नुहोस्, पहाडमा हामीले भन्न खोजेको एउटा
जे कुरा सही छ सहीलाई सही भन्नु पर्यो होइन? उहाँले स्पष्ट होइन एकदम क्लियर भनिदिएको छ नि त उहाँले। त्यही जनताले भोट गरेर एमएलए भएको, त्यही जनताको प्रतिनिधि भएर उहाँले भन्दैछ पहाडको जनता त किन बाठे भएको, 5 डेसिमलमाथि किन एङ्गेजमा निक्लेको, जबकि तराई डुवर्समा मान्छेले थापिरहेछ, उहाँको यो भनाइ छ नि त। अनि यो शब्दसँग चाहिँ के बुझ्नुपर्ने? एकदम तपाईँ पार्टीको मात्रै छत्रछाया मात्रै नसोचिराख्नुहोस् है। तपाईँले पहिला भन्नुभयो हामी पनि मान्छे हो, गोर्खा हो भन्नुभयो है, त्यसको हितमा पनि तपाईँ भन्नुहोस् होइन, सहीलाई सही गलतलाई गलत भन्नु चाहिँ सिक्नुपर्छ भागो प्रमुखले।
होइन अभियसली
अनि मात्रै तपाईँहरूले पनि थम्सअप पाउँछ है, अनि मात्रै तपाईँले थम्सअप पाउँछ।
होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले
किनकि सहीलाई सही गलतलाई गलत भन्ने मान्छेलाई जनताले हेरिरहेको हुन्छ। पार्टीको छत्रछायामा बसेर पनि कसले सही भन्दैछ कसले गलत भन्दैछ। आजको टाइममा एमएलए, खरसाङको एमएलए होइन बीबी बजगाई पार्टीको एगेन्स्टमा गएर त गरिरहेको छ, एउटा एमएलए पनि गरिरहेछ, किनकि उसलाई पार्टीको कतिवटा चिज गलतलाई गलत भनिरहेछ नि त। र गलतलाई गलत सहीलाई सही भन्नु त हाम्रो पहाडको मान्छे पनि अरू पनि जानु सकोस् न, होइन र? हाम्रो होइन भागो प्रमुखको छत्रछायामा बसेर भागो प्रमुखले गल्ती गरेको छ भने पनि हामी त्यसलाई चाहिँ सही गर्नु चाहिँ होइन लाई होइन त्यसलाई नै मानिराख्नुपर्ने चाहिँ यो त बाध्यता नहोस् न त पार्टीमा त।
होइन, हामीले गलतलाई गलत सहीलाई सही भनेर नै आज होइन, हामीलाई कुनै यस्तो हेर्नुहोस्, हामीले राजनीतिक पार्टी गरे तापनि त हामीले सहीलाई सही गलतलाई गलत भनेर नै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मेजोरिटीमा आएको।
अनि खोइ भन्नुभएको त। अनि आज त खुल्ला रूपमा तपाईँलाई मैले भनिरहेको छु त उहाँहरूको स्टेटमेन्ट के छ भनेर।
हेर्नुहोस्, सुन्नुहोस्, मैले भनिरहेको जब 5 डेसिमल जमिनको कुरो आयो नि, 5 डेसिमल जमिनको कुरो आउँदाखेरि तपाईँले जति पनि विगतमा अथवा 9 तारिकको दिनसम्ममा जे जति जसले पनि यसको पक्षमा अथवा विपक्षमा जे पनि टिका टिप्पणी गरे, यो राम्रो हो अथवा यो नराम्रो हो भन्ने विषयमा आफ्नो आफ्नो पक्ष राखे, त्यो सबलाई विराम लगाउँदै सम्माननीय श्री अनित थापाजी आज जे सुन्नुहोस्,
हजुर अनि थापा पनि हुनुहुन्थ्यो त्यतिखेर, मैले बुझेँ। अनि थापाले भन्नुभयो
जे पनि होस्, उहाँ अहिले पहाडमा जुनै पनि एउटा पहाडलाई चलाउने एउटा व्यवस्थाको उहाँ एउटा सुप्रिमो भएर बसिसके पश्चात र साथसाथै पहाडमा हाइएस्ट म्यान्डेट भएको पार्टीको एज अ प्रेसिडेन्टको हैसियतले साथसाथै एउटा जिटिएका प्रमुख कार्यबलको हिसाबले उहाँले जनताको आकाङ्क्षाले 5 डेसिमलले पुरा गर्न सकेन, जनता खुसी भएन, तपाईँहरू खुसी हुनुहुन्न भने भोलिको दिनमा हामी 5 डेसिमल होइन, तपाईँहरूको जे जति चाहे 5 एकड होस् चाहे 10 एकड होस् हामी ल्याउँछौँ भनी। मेरो खुदै एउटा भाइरल भिडियो एकदमै नकारात्मक क्याप्सनहरू लेखेर भाइरल भिडियो गरिदिएको थियो। मैले त अब बगानमा गएर मान्छेलाई बोल्दाखेरि त अब बिस्तारै बोल्नु भएन होइन, अलिक साह्रै बोल्नु पर्यो, टाढो टाढोमा हुन्छ आफ्नो आफ्नो। अब साह्रो बोलेको मैले अलिक जोडले बोलेर चाहिँ सम्झाउनु खोजेको, धम्की दिएको भनेर आएको थियो। अब त्यो यस्तो किसिमको यो मिसकन्सेप्सनहरू पनि बुझाएको छ मान्छेलाई, बुझ्नु भएन त। त्यसले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जति पनि पहाडमा बसोबासो गर्ने, चिया बगानमा बसोबासो गर्ने हाम्रो समस्त गोर्खे सन्तानको निम्ति जति अधिकारमा रहेको उहाँहरूको भूमि छ त्यतिको पट्टा ल्याउने विषयमा कार्य गर्नेछ।
होइन त्यो त होइन अनुपज्यू, यसमा चाहिँ अब हामीलाई होइन हामीलाई भन्नुपर्ने छैन, किनकि यो त क्लियरली देखिरहेछ कि तपाईँको अध्यक्ष होइन तपाईँको के अरे भागो प्रमुखको होइन है जिटिएको होइन चेयरम्यान बसेको चिफ, उहाँको चाहिँ एउटा पोलिटिकल स्टेटमेन्ट हो, किनकि देखिरहेछ जनता उताको खिलाफ गइरहेको छ र जनतालाई अब कसै न कसै आफ्नोमा त लिएर आउनु पर्ने नि त भनेर यो एउटा स्टेटमेन्ट हो।
र यो
त्यो चाहिँ होइन त्यो चाहिँ छल्दै छ, त्यो चाहिँ होइन त्यो चाहिँ भन्नु पर्दैन, त्यो चाहिँ कभर अप हो, कभर अप हो,
होइन सिम्पल किन हेर्नुहोस्, लु म एउटा कुरा भन्छु ल, ओके I agree.
हो कि होइन?
एउटा हेर्नुहोस्, हिजो मात्र मिरिकमा एउटा 5 डेसिमलको विरोधमा हामी गैर सरकारी गैर राजनीतिक संस्थाको हिसाबले गरेको भनेर एउटा र्याली गर्यो।
त्यो चाहिँ कभर अप मात्रै हो, किनकि
हेर्नुहोस्, र्याली गरियो मिरिकमा।
मैले अब मिडिया मार्फत हेरेँ, त्यहाँनिर 5 डेसिमल जमिनको विरोध गर्नको लागि उत्रेका थिए। अब यहाँ तपाईँ सिम्पल कुरो मान्नुहोस्, जबकि एउटा उनीहरू त्यहाँनिर जति पनि उपस्थित थिए प्राय प्राय सबै नै राजनीतिक दलसँग सम्बन्धित व्यक्तित्वहरू थिए, यसलाई नकार्नु मिल्दैन। र अर्को कुरो के थियो भने त्यहाँनिर जुन उद्देश्यले जनता श्रमिकहरूलाई, हाम्रो चिया बगानमा खटी खाने श्रमिकहरूलाई त्यहाँ थुपारिएको थियो नि, त्यो उद्देश्यको सट्टामा त्यहाँ we want Gorkhaland भन्ने नाराहरू पनि लगाइयो।
होइन, वन्दना राईहरू थियो होइन,
यहाँ हेर्नुहोस्, त्यो गुन्डागर्दी हतियार
त्यसै कारण त गोर्खाल्यान्डको माग उठ्छ अनुपज्यू, त्यसै कारण त गोर्खाल्यान्ड चाहिएको छ।
तपाईँ हामीले गोर्खाल्यान्डको विरोध गरेका छैनौँ नि, हामीले गोर्खाल्यान्डको विरोध, मैले भन्नु खोजेको, मैले अब कि मेरो मूल भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, जब त्यहाँनिर उहाँहरूले मान्छे थुपारेर विभिन्न किसिमको यो भएन हेन गरेन, त्यो मैले भन्नु खोजेको चाहिँ सरकारलाई बुझाउनुको लागि सडकमा मान्छे निकालेर चाहिँ गोर्खाल्यान्ड we want भनेर चाहिँ कराउँदा र चिच्याउँदा चाहिँ के सरकारलाई हामी बुझाउन सक्छौँ भन्नु खोजेको मैले।
भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने समस्त जमिन होइन विरोध गरेको होइन, तर होइन
हेर्नुहोस्, विगतको दिनमा त्यो चिच्याउने कराउने काम भयो।
होइन, तर यसको असर हुन्छ नि त अनुपज्यू, होइन, मान्छेले आक्रोश त सडकमा आएर गर्नु पर्यो नि त।
अब हामीले भन्नु ठिक छ, ठिक छ, समान ठिक छ। अनित थापाज्यूले भनेको कुरोलाई पोलिटिकल भाषण हो, उहाँले आफ्नो जनता भट्किँदैछ र उहाँले जनतालाई ल्याउनुको लागि भन्ने हो। ल त्यसो भए जति पनि मिरिकमा उफ्रिनेहरू हिजो अहिले विपक्षमा रहेर उफ्रिरहेको छ, उनीहरू के को लागि गरेको? यदि उनीहरूले 5 डेसिमल जमिन होइन भने पुरै जमिनको कागज ल्याउनुको लागि उनीहरूले काम गर्नु पर्यो नि त।
तर होइन पुरा होइन होइन होइन, तर होइन यता सुन्नुहोस्, यसमा पनि होइन, यसमा पनि एउटा चिज यो छ, किनकि जब अनित थापाले भन्यो कि तपाईँहरूले खालि विरोध मात्रै गर्दैछ, सेम तपाईँले पनि यही भन्नुभयो, खालि विरोध मात्रै गर्दैछ, त्यसको अल्टरनेटिभ के छ त, विकल्प के छ?
यहाँनिर विरोध गरेको होइन नि त, मेरो भनाइ के हो
विकल्प धेरै आयो। इभन महेन्द्र पी लामाले पनि आफ्नो विकल्प दियो कि यो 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 हो विकल्प चाहिँ यो हो भनेर। तपाईँले साँच्ची नै जमिनको लागि काम गर्नुहुन्छ भने चाहिँ यस यो यो एक्टमा जानुहोस्, यो यो चिज गर्नुहोस् भनेर धेरै चिजहरू धेरै पोइन्टहरू आएको छ, तर त्यसमा त कुनै पनि पहल हामीले देखेन नि त।
सुन्नुहोस् न, तपाईँले एउटा न्युज च्यानल चलाउनु हुँदैछ होइन, तपाईँको एउटा न्युज पोर्टल छ, तपाईँको त्यहाँनिर एकजना सफाइकर्मी पनि छ भने चाहिँ नि तपाईँले त्यो सफाइकर्मीको चाहिँ कुरा सुन्नुपर्छ, मेरो कुरा सुन्नु हुँदैन तपाईँले।
अनि
किन भन्नुहुन्छ भने चाहिँ तपाईँको त्यो सफाइकर्मीले पनि एटलिस्ट बिहान आएर तपाईँको त्यो अफिसलाई सफा गर्ने काम गर्छ, उसको योगदान छ त्यो अफिसमा, बुझ्नु भएन? कसैलाई सुझाव दिनु सजिलो छ, मैले सुझाव दिनुको लागि त सम्बन्धित ठाउँमा गएर सुझाव दिनु पर्यो नि। मैले मिडियामा आएर मेरो मिडियामा हाइप हुनुको लागि, मिडियामा म फेमस हुनुको लागि चाहिँ बोलेर भएन नि। वन्दना राईज्यूहरू बोल्नु हुँदैछ माने त हामीले उहाँहरूले काम गरिरहनु भएको छ, तर यहाँको अहिले पहाडमा एउटा व्यवस्था चलाउने त सम्माननीय अनित थापाज्यू हो नि त, जिटिए हो नि त। तपाईँहरू आफ्नो प्रस्ताव लिएर त्यहाँ जानुहोस् न, तपाईँले यो गर्नुहोस्, यो हुँदैछ, तपाईँकोबाट यो गल्ती भयो, तपाईँले यो गर्नुहोस् भनेर उहाँहरूलाई त्यहाँ बुझाउनु न। किन जनता थुपारेर मान्छेलाई बनाउने?
ल ठिकै छ होइन, लु होइन ठिकै छ होइन, जनता थुपारेर होइन, अब एउटा के अरे महेन्द्र पी लामाले त पेपरमा लेखेको थियो यो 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 भनेर अप्सन हो भनेर, अनि इभन धेरैजनाले गरे, इभन तपाईँको के अरे बिबी बजगाईले पनि दियो होइन यो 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 त्यो अप्सन हो भनेर।
हो।
ल वेरेस ल ठिकै छ है, यो एकदम धेरै लामो भयो होइन भोइस।